News, interviews, reports and many more. You are watching Kya Ramailo TV. Please do subscribe.
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो नेसन 103.9 मेगाहर्ज। तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो फिल्मी टक एक्सक्लुजिभ फिल्मी कुरामा आज उपस्थित भइसकेको छु म प्रणव। वेल, चलचित्र क्षेत्रका विभिन्न चर्चा परिचर्चा गर्ने क्रममा आज पनि नेपाली चलचित्र क्षेत्रमा फ्राइडे रिलिजबाट प्रदर्शनमा आउने एउटा चलचित्रको बारेमा जानकारी लिएर आएको छु। वेल, र यही चलचित्रका लागि भनेर आज चलचित्रको मेन क्यारेक्टर हो, मेन सेन्टर अट्र्याक्सन हो, मेन स्टोरीको एउटा मुटु हो भनिन्छ होइन, नायक र नायिका। वेल, आज दुवैजनासँग रहेर रमाइलो कुराकानी गर्छु। स्टुडियोमा हामीसँग हुनुहुन्छ आगामी श्रावण, आगामी हप्ता होइन, श्रावण त यही नै हो, श्रावण स्टार्ट भइसकेको छ। आउने शुक्रबारबाट अर्थात् कमिङ फ्राइडेबाट अल नेपाल चलचित्र प्रदर्शनमा आउँदैछ। चलचित्रको नाम हो एकलव्य। यसै चलचित्रका लागि दुईजना आज हामीसँग प्रमुख कलाकारहरू हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्नुभन्दा अगाडि यही चलचित्रको निकै नै हिट भएको गीत म तपाईँको लागि राख्छु। त्यस पछाडि आज यो चलचित्रसँग सम्बन्धित रहेर दुईसँग कुराकानी गर्छौँ। रेडियो नेसन 103.9 मेगाहर्ज तपाईँले काठमाडौँ र आसपासका थुप्रै जिल्लाहरूमा भनेदेखि radionation.com.np login गरी संसारैभर र त्यस्तै हाम्रो पात्रो मोबाइल एपमा गएर रेडियो नेसन सर्च गरेर सुन्न सक्नुहुन्छ र सुन्दै गर्दाखेरि नजिकै रहेको लाइक बटन पनि दबाउनुहोला। यति भन्दै आजलाई कार्यक्रममा फर्स्ट म्युजिकल तपाईँको लागि राख्छु, त्यस पछाडि आजको आर्टिस्टसँग उपस्थित हुने नै छु। चलचित्र एकलव्यको बारेमा आज जानकारी म तपाईँलाई दिइरहनेछु। वेल, चलचित्र एकलव्यका लागि आज दुईजना मसँग हुनुहुन्छ, विशेष चलचित्रको मेजर क्यारेक्टर हुनुहुन्छ, नायक र नायिका। वेल, अब यो नाम मैले भन्दा पनि उहाँहरूको मुखबाट अझ बेटर हुन्छ होला होइन, किनकि सबैको नाम सबै प्रकारले उच्चारण गर्दाखेरि अलिकति फरक पनि हुन्छ। सो नायिका भन्ने, कलाकार भन्ने, नायक भन्ने अथवा कलाकार भन्ने के भन्ने, यो विषयमा चाहिँ पक्कै पनि उतैबाट सोध्छु। अब यतिखेरको लागि चलचित्रको प्रमुख लिड क्यारेक्टरको रूपमा हुनुहुन्छ ओसनजी। ओसनजी, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
त्यस्तै सोनमजीसँगै हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
ओके, यो समय निकै नै जटिल बन्यो है आजको समय चाहिँ, किनभने हिजोसम्म हाम्रो प्लानिङ फिक्स हुँदासम्म टन्टलापुर घाम थियो होइन, आज पानी परेको छ, 2 दिनसम्म यही पनि माहौल छ।
हजुर।
एनिवेज, यो पानीले चाहिँ कस्तो भइरहेछ प्रचार प्रसारमा चलचित्रको?
होइन, यस्तो छ, अब यो समयलाई कसैले को रोक्न सक्दैन। हामी पनि त्यस्तै नै हो। समयलाई हामीले चाहिँ फलो गर्ने कुरा र पानी झरी हावाहुरी जस्तै सुकै जे आपद विपद आइ परे तापनि हामीले चाहिँ कसरी हुन्छ यो प्रचार प्रसार तीव्रता दिने तर्खरमा छौँ। अब पानी त परिरहेको छ, तैपनि हामी अहिले उपस्थित भइराखेका छौँ होइन।
ओके, त्यो मनोरञ्जनको माहौलमा होइन।
त्यो जबरजस्त छ, एकदम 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 एकदम।
एनिवेज, सो एकलव्य प्रदर्शनबाट आउँदैछ होइन, प्रदर्शनमा आउँदैछ।
हजुर,
सोनमजी, के के को को हुनुहुन्छ सिनेमाभित्र, कास्ट एन्ड क्रुजको टिमहरूमा को को हुनुहुन्छ, अलिकति जानकारी दिन।
यस्तो छ, चलचित्र एकलव्यमा केही त अब जस्तै ओसिनजी, म लगायत हाम्रो पुष्करजी हुनुहुन्छ होइन, जस्तै राजेन्द्र दुलालजी हुनुहुन्छ, अनि सुशील पोखरेल दाई, उमेश खड्का दाई हुनुहुन्छ, सुषमा कार्की दिदी हुनुहुन्छ, रामचन्द्र अधिकारी बुवा हुनुहुन्छ, महिमा सिलवाल लगायत नयाँ पुरानो गरेर कि मिक्स छन् जस्तै एकलव्यमा पनि।
तर कलाकार त धेरै नै देखियो है, पुरानादेखि लिएर सबैजना धेरै नै देखियो।
हजुर हजुर। त्यस्तै अब स्टोरी वाइज नै त्यही खालको भएको कारणले गर्दा नि कुनै क्यारेक्टरलाई बिल्डअप गराउनलाई त्यो अर्को क्यारेक्टर निकाल्नु पर्ने नै छन् होइन। जस्तो चलचित्र सिनेमाभित्रमा त्यो भएको कारणले गर्दाखेरि पनि कलाकार धेर थोर छन् अलिकति।
ओके, सो अब यो सिनेमाको बारेमा कुराकानी गर्दै गर्दाखेरि तपाईँलाई मैले नायक मात्र भनेर सम्बोधन गर्ने भने अलिकति फरक पर्छ है, किनकि यो चलचित्रको निर्माता पनि तपाईँ हुनुहुन्छ।
होइन, यस्तो छ, एक त म आफूलाई नायक म भन्दिनँ होइन, म एज ए कलाकार बन्ने कोसिसमा छु, कलाकार पनि भइसकेको छैन होइन, कलाकार बन्ने कोसिसमा छु। अब बेटर मलाई कलाकार भन्दा नै बेटर र एज अ दर्शकले बनाउने हो नायक भन्ने कुरा त होइन, म आफूले त एज अ कलाकारको हिसाबले सोच्ने हो, मैले चाहिँ म एज अ कलाकार भन्न चाहन्छु मलाई चाहिँ एकदम अभियसली।
कलाकार भन्न चाहन्छु। ओके, विष्णुजी, तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
हाम्रो कुरा सुन्दै हुनुहुन्थ्यो होइन, तपाईँको सेकेन्ड मुभी I guess है, कस्तो छ एक्सपिरियन्स यो मुभीको बारेमा अलिकति सुनौँ न।
हजुर, एकदमै। हजुर। एक्सपिरियन्स रमाइलै छ। अब पहिलाको मुभीभन्दा रोल पनि अलिक बढी छ, अलिकति स्ट्रङ पनि छ यसमा। सुरुदेखि पछिसम्म पनि यो मुभीमा रहेको लिड रोललाई पनि मैले सँगसँगै फलो गरेर त्यसमा चाहिँ मेरो मेजर रोल नै निभाइरहेको छु। एक्सपिरियन्स एकदम रमाइलो भयो। मैले खोजेको क्यारेक्टर जुन मलाई चाहिँ भित्रदेखि मनपर्ने एउटा क्यारेक्टर छ, त्यो चाहिँ मैले यो मुभीमा चाहिँ निभाउन पाएको भएर चाहिँ एक्सपिरियन्स पनि राम्रो भयो मलाई।
तपाईँको यस अघिको सिनेमाको क्यारेक्टर र यो सिनेमाको क्यारेक्टरमा के छ तपाईँको डिफ्रेन्स छ, कस्तो खालको छ?
डिफ्रेन्स चाहिँ अब गाउँको र सहरको छ होइन, त्यही कुरा नै हो डिफ्रेन्स भनेको। त्यो शब्द भने मेरो फर्स्ट मुभीमा चाहिँ मैले 16-17 वर्षको एउटा केटीको रोल निभाएको थिएँ। अहिले चाहिँ अब अलिकति सिटी गर्ल भए तापनि अलिकति स्ट्रङ क्यारेक्टर छ त्यसमा चाहिँ, सिटी गर्ल र गाउँको खास त्यो चाहिँ त्यही नै हो दुइटामा चाहिँ कुरा गर्दाखेरि।
ओके, भनेपछि पछि अघिल्लो सिनेमा र यो सिनेमाको ठ्याक्कै तपाईँको क्यारेक्टर वाइज पनि फरक छ होइन?
हजुर।
So which one is best for you?
बेस्ट भन्नाले अझै बेस्ट त मलाई अब मलाई एकदम एक्टिङ चाहिँ एकदम धेरै भित्रदेखि नै रुचि भएको हुनाले बेस्ट भन्ने चिजै छैन। मलाई त जे पनि बेस्ट नै लाग्छ। त्यो शब्दमा पनि मलाई रमाइलो लाग्यो, त्यो गाउँको केटी 16-17 वर्षको केटीको त्यो क्यारेक्टर निभाउन पनि रमाइलो लाग्यो, यो एकलव्यमा पनि रमाइलो लाग्यो। मेरो बेस्ट भन्ने चिजै छैन। म त अब केटा बनाइदिए पनि बनेर खेलिदिन्छु। अब मलाई त्यस्तो मनपर्छ एक्टिङ भनेको चाहिँ। मलाई अब तालु सालु बनाएर केटै बनाएर खेलाइदियो भने पनि, मङ्क बनाएर खेलाइदियो भने म चाहिँ रेडी छु। त्यही भएर बेस्ट भन्ने चिजै छैन। बेस्ट चाहिँ अब हरेक क्यारेक्टर नै मेरो बेस्ट रोल हुन्छ।
रोल हुन्छ। एनिवेज, पक्कै पनि किनकि कलाकारलाई क्यारेक्टर दिइसकेपछि त्यसलाई न्याय गर्न सक्नु त्यही बेस्ट हो।
हजुर।
ओके, सोनमजीको यो कति सिनेमा हो तपाईँको?
सिनेमाका अब त्यो त अब हाफ दर्जन जति सिनेमा भइसकेको छ होइन। अब स्पेसली अब यसलाई नै आफूले अहिले अलिकति आफूले निर्माण गरेको भएर पनि यसलाई चाहिँ अलिकति प्रायोरिटी दिने गर्छु। योभन्दा अगाडि पनि केही सिनेमाहरू छन् मेरा, कति सिनेमा रिलिज भए, कति सिनेमा रिलिज हुनको लागि बाँकी नै छन्। त्यो कारणले गर्दा अब स्पेसली जस हाफ दर्जन जति भइसक्यो सिनेमा।
भइसकेको छ।
एकदम।
सो रिलिजको हिसाबले चाहिँ कति सिनेमा आयो?
रिलिजको हिसाबले त यो चारौँ पाँचौँ वर्ष होला सायद। हजुर, एकदम एकदम।
चारौँ पाँचौँ वर्ष। एनिवेज, अब यसको निर्माण टिममा पनि तपाईँ हुनुहुन्छ होइन, यो एकलव्य निर्माण गर्ने सोच चाहिँ तपाईँमा कसरी र किन यो एकलव्य चाहिँ किन निर्माण गर्नुभएको?
हजुर। यस्तो छ, अब योभन्दा अगाडि मैले जति पनि अरू साथीहरूको सिनेमा काम गरेको हो होइन, त्यो भएको कारणले गर्दाखेरि पनि अब अहिलेको सिनेमालाई यो सिनेमा जस अरू सिनेमा गर्दा गर्दै जाने क्रममा अलिक केही धेर थोर एक्सपिरियन्स पनि बढ्यो। त्यो भएको कारणले गर्दाखेरि यो सिनेमा बनाउनलाई एउटा चाहिँ केही एउटा टिमवर्क पनि बन्यो साथीहरूसँग। त्यो भएको कारणले गर्दाखेरि पनि केही स्टोरी वाइज हेरौँ भने अब चलचित्रको जुन स्टोरी पनि राम्रै लाग्यो हामीलाई पनि। अब जुन हेर्दाखेरि गर्दाखेरि चित्त बुझ्दो भइसक्यो, त्यसलाई अझै पनि केही मोडिफाइड गर्ने हो कि भन्ने हिसाबले आफूले चाहिँ सक्दो फेरि हामी 5-7 महिना लागेर स्टोरीमा पनि बस्यौँ। बसिसकेपछि ल यो चलचित्र निर्माण गरौँ भन्दाखेरि टिमवर्क बन्यो। टिमवर्क बनिसकेपछि चलचित्र निर्माण बनेको खासमा।
ओके, सो अब यो चलचित्र त बन्यो, टिम भइसकेपछि सिनेमा बन्यो, अहिलेको यो माहौलमा एकलव्य कतिको उचित छ?
हजुर, ठिक छ। अहिले त यस्तो छ, अहिलेको जुन यो घटनालाई, अहिलेको जुन यो परिवेशलाई, यो जति पनि यो छ यसलाई नै अलिकति मध्यनजर नै केही न केहीमा चाहिँ अलिकति संयोगले गर्दा नै अलिकति टच भएको छ यो जुन एकलव्य। त्यो भएको कारणले गर्दाखेरि जस अहिलेको माहौललाई एकदम पच्ने खालको अहिले माहौललाई केही धेर थोर धेर बहुतमा चाहिँ अलिकति म्याच खान्छ अहिलेको एकलव्यले।
Okay, so wish for all the very best. माहौल पनि बनोस् र कमर्सियल हिट पनि सिनेमा होस् र आर्टिस्टिक रूपमा पनि हिट होस्।
Thank you. धन्यवाद।
एनिवेज, कार्यक्रम फिल्मी टक सुन्दै तपाईँ साथमा छु म प्रणव। चलचित्र एकलव्यको बारेमा कुराकानी गर्दैछु। ओसिन भट्टराईजी र सोनम थापाजी आज हामीसँग हुनुहुन्छ। सिनेमाको बारेमा कुराकानी गर्दैछौँ। आउने शुक्रबारबाट होइन, 10 गतेबाट यो सिनेमा देशैभर रिलिजमा आउँदैछ। थप कुराकानी गर्छौँ, सिनेमाभित्रको रमाइलो प्रसङ्ग अब कोट्याउँछौँ। सिनेमाको बारेमा अहिले जानकारी भयो, रमाइलो प्रसङ्ग लगायत धेरै नै तिता मिठा कुराकानी छन्। रेडियो नेसन 103.9 मेगाहर्ज सुन्दै गर्नुहोला। ओके, फेरि पनि स्वागत छ रेडियो नेसन 103.9 मेगाहर्ज। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो फिल्मी टक। साथमा छु म प्रणव, टेक्निकल सपोर्टमा दुईजना हुनुहुन्छ रोदीप र महेन्द्र। वेल, कार्यक्रममा आज हामी चलचित्र एकलव्यको बारेमा जानकारी दिँदैछौँ। चलचित्रको लागि प्रमुख कलाकार नायक र नायिका सिनेमाभित्रको हो र यो नायक र नायिका कस्तो भूमिकामा हुनुहुन्छ, सकेसम्म फिल्मको कथा नै आज खोल्ने कोसिस गर्छु। 1 घन्टासम्म कार्यक्रम सुनेर साथ दिनुहोला। 3 बजेसम्म तपाईँको र हाम्रो साथ रहने नै छ। चलचित्र एकलव्य आउने 10 गतेबाट प्रदर्शनमा आउँदैछ, आउने शुक्रबारबाट नै। वेल, अब यो व्यस्तताको बिचमा पनि दुईजना हामीसँग हुनुहुन्छ। एकजना त भिजेरै आउनु भएको छ, एकजना चाहिँ अलिकति सुखिलो हुनुहुन्छ, बाहिर माहौल पनि त्यस्तै नै छ। एनिवेज, फेरि पनि स्वागत छ दुईजनालाई। ओसिनजी, सोनम सर, फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
ओके, सो अब सिनेमा त अब लगभग 3 दिनमा 2 दिनमा रिलिजमा नै आउँछ होइन। अब सिनेमा एक्ज्याक्टली राम्रै बनेको छ होला। Wish you all the very best. हामी बेस्ट विसेस यही नै दिन्छौँ। so तपाईँको सिनेमाले मुख्य चाहिँ क्यारी गरेको एउटा स्टोरी, एउटा जिस्ट चाहिँ के हो सोनमजी?
Thank you.
विशेष एउटा टपिक, सेन्टर अट्र्याक्सन के हो सिनेमाको?
यस्तो छ,
कथा हो, कलाकार हो होइन, अथवा सम्पूर्ण फिल्म नै हो, के हो?
होइन, यस्तो छ, समग्रमा सम्पूर्ण फिल्म त भन्नु नै पऱ्यो होइन। त्यसमा पनि के छ भनेदेखि स्पेसली अब अहिले जस्तो एउटा चलचित्रको नाम एकलव्य, एउटा टाइटल हो एकलव्य भनेको होइन। एकलव्य टाइटल भइसकेपछि कस्तो एकलव्यभित्र के हुन्छ र पहिलाको जुन यो द्वापारिकमा एकलव्यले के गर्थ्यो र अहिले कलियुगको एकलव्यले के गर्छ यो भन्ने एउटा यो चाहिँ एउटा थिम हो। यो थिमलाई बोकेर नै जस्तो चाहिँ पहिला द्वापारिकमा एकलव्यले चाहिँ आफ्नो गुरुको लागि केसम्म गर्थ्यो र अहिलेको जुन यो कलियुगको एकलव्यले चाहिँ यो कलियुगमा आफ्नो फ्यामिलीको लागि, आफ्नो आमाको लागि, आफ्नो घर परिवारको लागि, समाजको लागि कस्तो खालको चाहिँ परिवर्तन ल्याउन सक्छ भन्ने कुरा चाहिँ केही सन्देश पाउँछ एकलव्यबाट।
सो यो एकलव्य भन्ने टाइटल संस्कृतबाट निकालिएको हो कि के हो?
यो यस्तो छ, अब एक त ऊ त संस्कृति भएको नाम त होइन, तैपनि यस्तो हामीले निकालिएको भन्दा पनि केही चाहिँ स्टोरी वाइज हामी यसो बुझ्दै जाँदाखेरि जुन स्टोरीसँग चाहिँ एकलव्यले जति पनि द्वापरीमा एकलव्यले गरेको व्यवहार र जुन यो स्टोरीमा गर्ने एकलव्यको क्यारेक्टर चाहिँ केही मिल्दोजुल्दो भएको कारणले गर्दा नि एकलव्य भनेको यो।
ओके, सो अब यो टाइटल दर्शकले बुझ्दैनन् जस्तो फिल भइरहेछ मलाई चाहिँ, यसलाई अलिकति क्लियर गरिदिनु न, किनकि हामी धेरै जसो सिनेमा प्रायः जस्तो कि त हिरोको नामबाट राख्छौँ, कि त हिरोइनीको नामबाट राख्छौँ, कि त एउटा प्रेमको प्रसङ्ग जोड्छौँ केही, तर तपाईँको एकलव्य अहिले चलिरहेको कमर्सियल सिनेमाभन्दा फरक टाइटल छ, अलिकति नबुझ्लान् कि भन्ने डर छ मलाई।
हजुर हजुर हजुर। यस्तो छ सबै, त्यही त मैले भनेको नि, यो अलिकति फरक नै बन्छ, जे चिज सबैले नै फरक नै गर्नु खोज्छ होइन, गर्दाखेरि हामीले पनि त्यो फरक नै गर्नु खोजेको केही चिजलाई यसलाई होइन। जस्तै एउटा नाम त सुनिसकेको छ एकलव्य भन्ने कुराहरू होइन, जस्तै द्वापरिकमा एकलव्यले आफ्नो गुरुको लागि चाहिँ बुढी औँला काटेर गुरु दक्षिणा दिएका थिए होइन, तर यो कलियुगको एकलव्यले के गर्छ भन्ने कुराहरू त्यो भएको कारणले गर्दाखेरि पनि जति पनि यस्तो छ सांस्कृतिक, तपाईँले अघि भन्नुभयो सांस्कृतिक नामबाट जुराएर ल्याउनु भएको हो कि भन्ने कुरा गर्नुभयो नि, त्यसमा चाहिँ के छ भने एउटा फरक चिज केही न केही त जस्तै संस्कृति एउटा एकलव्य के अरे महाभारतमा चाहिँ एउटा पात्र थियो एकलव्य भन्ने कुरा त सबैलाई थाहा छ, तर यो कलियुगमा चाहिँ एकलव्य टाइटल राखेर आउँदाखेरि चाहिँ कस्तो खालको चाहिँ एउटा सन्देश पाउँछ, यो एकलव्य भनेको के हो, पहिलाकै त्यही महाभारतकै एकलव्य हो कि यो अहिले कलियुगमा चाहिँ नाम मात्रै राखेर एकलव्यले के गर्छ भन्ने कुरा देखाउन खोजेको भन्ने कुरा चाहिँ एकलव्यबाट पुष्टि हुन्छ।
थाहा छ। सो सिनेमाभित्रको एकलव्य क्यारेक्टर तपाईँ नै हो?
होइन, यसरी भन्न मिल्दैन।
हतार हतारमा फुत्काउनुहुन्छ कि भन्ने?
यस्तो छ होइन, यहाँहरूले अब कतिपय कुरा चाहिँ प्रोमो पनि हेरिसक्नु भएको होला होइन। अब यो म यति ऊ पनि छैन, म फुत्काइ पनि हाल्दिनँ यो कुराहरूलाई होइन।
ओके ओके।
होइन, त्यो भएको कारणले गर्दाखेरि एउटा चलचित्रको नाम हो एकलव्य, एकलव्यभित्र हरेक पात्रहरू छन् होइन, ती पात्रहरूमध्येमा सोनम थापा पनि एउटा पात्र हो, जस्तै ओसिनजी एउटा पात्र हुनुहुन्छ होइन, तर एकलव्य भनेको चाहिँ नाम हो, चलचित्रको नाम हो। अहिले चाहिँ यति मात्रै बुझौँ, साउन 10 गते थाहा भइहाल्छ अरू कुराहरू।
ओके, सो अब थाहा भइहाल्छ। सो ओसिनजी त्यही सिनेमाको एकलव्य क्यारेक्टरको को एक्ट्रेस, को एक्टर, को पात्र हो कि के हो ओसिनजी?
हुन नि सक्ला नहुन नि सक्ला, यो कुरामा चाहिँ
Oh my God, यहाँ पनि त्यही अडिकान्छ होइन।
पेर होला पनि नहोला पनि। अब जस्तो अब अहिले हामी अफ स्क्रिन बसिरहेछौँ नि, पेर होइन नि। अब त्यो मुभीमा पनि अब के हो के हो, अब त्यो मुभी साउन 10 गते नहेरेसम्म पेर हो कि होइन त्यो पनि अहिले भन्न गाह्रो नै छ।
गाह्रो नै छ। ओके, सो ओसिनजीको यो सेकेन्ड मुभी हो होइन, खोजेको जस्तो क्यारेक्टर पाउनु भएको छ भनेर कहीँ कता इन्टरभ्यूमा पनि भन्नुभयो, अहिले भर्खर पनि भन्नुभयो होइन।
हजुर हजुर
सो खोजेको जस्तै यो क्यारेक्टर भइसकेको सिनेमा तपाईँले आफूले हेरिसक्नुभयो होइन, कस्तो लाग्यो त?
हजुर। त्यो खोजेको जस्तो क्यारेक्टर चाहिँ एकछिन अलिकति छोटो समय छ त्यो पात्रको चाहिँ, जुन मैले भनेको चाहिँ छोटो पात्र छ, तर छोटो छ मिठो छ, मलाई चाहिँ राम्रै लागेको हो त्यसमा चाहिँ।
ओके, त्यसमा चाहिँ राम्रो लागेको।
हजुर।
सो भनेपछि त्यो क्यारेक्टर इस्टाब्लिस भइसकेपछि हलबाट बाहिर निक्लेका दर्शकले के छ, एकलव्य भन्दै निक्लिन्छ कि तपाईँको क्यारेक्टरलाई भन्दै निक्लिन्छ, के छ?
त्यस्तो चाहिँ अब थाहा छैन होइन। अब स्ट्रङ क्यारेक्टर त अब मेन त अब सोनम दाईको छ, सोनम दाईको नाम चाहिँ अभियसली लिने नै हुनुहुन्छ अब दर्शक हाम्रो सबैजनाहरूले होइन।
सो सिनेमाभित्र तपाईँको चाहिँ के नाम छ?
मेरो नाम रुबिना।
रुबिना छ। सो रुबिनालाई चाहिँ हलबाट बाहिर निक्लेका दर्शकले कतिखेर सम्झिन्छन्, कुन प्लटमा चाहिँ त्यो रुबिना क्यारेक्टरको राम्रो थियो है भन्ने टाइपको चाहिँ कतिखेर सम्झिन्छन्?
सुरु सुरुमा चाहिँ सम्झिन सक्नुहुन्छ, किनभने अलिकति इन्ट्रेस्टिङ क्यारेक्टर, अलिकति फनी, अलिकति फन लभिङ गर्ल जस्तो छ मेरो चाहिँ क्यारेक्टर त्यसमा। त्यसमा चाहिँ सुरुमा चाहिँ आनन्द मजा लिनुहुन्छ होला दर्शकले।
ओके, फेरि सोनमजीतर्फ आउँछु। तपाईँले यस अगाडि पनि दुईवटा सिनेमाहरू तपाईँको धेरै अगाडि पनि रिलिजमा आए होइन, तर त्यो सिनेमापछि तपाईँ ब्याक पनि हुनुभयो, अलिकति एकाएक इन्डस्ट्रीबाट अलिक पछाडि नै जानुभयो तपाईँ, अब अहिले एकलव्य लिएर आउनु भएको छ, त्यो बिचको ग्यापिङ्सहरू के भएको त्यो सिनेमा क्षेत्रमा?
यस्तो छ सर, अब योभन्दा झन्डै 62-63तिर गरेको थिएँ केही सिनेमाहरू, त्यसपछि अलिक ग्यापिङै भयो होइन। त्यसपछि अब यो पछिल्लो समयमा चाहिँ मैले बोयफ्रेन्ड भन्ने सिनेमा गरेँ, त्यसपछि त्यसको लगातै यही जुन एकलव्य चाहिँ गर्ने भनेर चाहिँ दौडधुपमा गरियो। त्योभन्दा बिचमा एउटा सिनेमा कुरा भइराखेको थियो, त्यो सिनेमा खास गरिएन मैले, त्यसपछि यो एकलव्य बनेको हो। अब अबको दिनमा चाहिँ जो यो रफ्तारमै जाने हिसाबले नै अगाडि बढ्ने हिसाबले म यो सिनेमा आफूले निर्माण गरेको, नत्र अब योभन्दा अगाडि त अब एज अ कलाकारिताको हिसाबले मात्रै एज अ सिनेमा खेल्छु, हिँड्छु, दौडधुप गर्छु मात्रै भन्ने हिसाबले सोचेको थिएँ।
ओके,
अब चाहिँ इभन अरू सिनेमा आए त काम गर्ने कुरा छँदैछ, एकदम एकदम एउटा एज अ मेकरको हिसाबले र पछि कलाकारिता हिसाबले पनि एउटा दर्शकले रुचाइएको अवस्थामा त्यो पनि कन्टिन्युटी जाने सोचमा छु मेरो।
रेगुलर मेकरको रूपमा। ओके, सो अब यो तपाईँले रेगुलर सिनेमा मेकिङ गर्छु पनि भन्नुभयो होइन, अब रेगुलर सिनेमा मेकिङ गर्दा गर्दा एकलव्य अहिले तपाईँले निर्माण गर्नुभयो होइन, यो सिनेमा कस्तो खालको दर्शकलाई थियो?
हजुर हजुर हजुर
जुन अघिल्लो तपाईँको सिनेमा होइन, अघिल्लो तपाईँको सिनेमाको जनरा फरक थियो होला अथवा कोही अडियन्ससँग टार्गेटेड थियो होला, अन्डर 19 भन्ने सिनेमा यङ्स्टरसँग टार्गेटेड थियो भने यो सिनेमाले चाहिँ तपाईँको को दर्शकलाई चाहिँ त विशेष गरेर तपाईँको टार्गेट अडियन्सको हुनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो छ, अब नर्मली उ गर्ने हो भने सबै खालको चाहिँ दर्शकलाई रुचाउँछ यो सिनेमा एकलव्यले। एक त एउटा समाजमा घटिरहेको घटनाहरूलाई नै, यो समाजमा घटेको त बुढापाका जस्तोसुकै मान्छेले पनि, यङले जसले पनि हेर्ने कुरा रह्यो, देख्ने कुरा रह्यो, मध्यनजर गर्ने कुरा, महसुस गर्ने कुरा रह्यो होइन। त्यो भएको कारणले गर्दा सबैलाई समेट्ने खालको, सबैलाई चाहिँ पच्ने खालको सिनेमा हो यो चलचित्र एकलव्य। त्यो भएको कारणले गर्दाखेरि यही खालको दर्शकलाई मात्रै चाहिँ उ गराउँछ, यही जनराको दर्शकले मात्रै चाहिँ मेरो चलचित्र हेर्ने भन्ने भन्दा समग्रमा चाहिँ समग्र नेपालीहरूले हेर्नु रुचाउने एकदम पारिवारिक र फ्यामिलियर चलचित्र हो यो।
छैन। भनेपछि सर्टकट भन्दा समाजभित्रको कथा समाजमा भएका सबैले हेर्न सक्छन्।
एकदम सकिन्छ एकदम अभियसली।
एनिवेज, यो पनि रमाइलो कुराकानी भयो। कार्यक्रम फिल्मी टक सुन्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। यतिखेर सोनम थापा मगरजी हुनुहुन्छ चलचित्रको लागि लिड क्यारेक्टर, नाम के हो भनेर अझसम्म भन्नुभएको छैन। त्यस्तै ओसिन भट्टराई क्यारेक्टरभित्र रुबिना एकलव्य साउनको 10 गतेबाट कमिङ फ्राइडेबाट रिलिज हुँदैछ। कार्यक्रममा फेरि पनि लिन्छौँ सेकेन्ड कमर्सियल ब्रेक, त्यसपछि थप कुराकानीमा जोडिनेछौँ। ओके, कार्यक्रमको सेकेन्ड कमर्सियल ब्रेक पश्चात फेरि पनि स्वागत छ। सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज। कार्यक्रमको नाम हो फिल्मी टक, साथमा छु म प्रणव, टेक्निकल सपोर्टमा महेन्द्र र रोदिक हुनुहुन्छ र त्यस्तै सन्तोष पनि आइसकेको छ। बाहिर पानीको अझै बहाव रोकिएको छैन, भित्र हामी अझै रमाइलो र नरम गरम कुराकानी गर्दैछौँ। चलचित्र एकलव्यको लागि आज हामीसँग दुईजना हुनुहुन्छ, नायक र नायिका। सो फेरि पनि स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हस्, thank you.
Okay, अब एकलव्य अहिलेको माहौल अनुसार निकै नै फिट छ पनि भन्नुभयो तपाईँले, होइन? सो अब मैले तपाईँलाई सोध्दै गर्दा एकलव्य किन हेर्न जाने त भन्दै गर्दाखेरि पहिला नायिकाजीले एन्सर दिनुहुन्छ, किन हेर्न जाने एकलव्य?
फर्स्ट रिजन चाहिँ अब हामीलाई सपोर्ट गर्नलाई होइन, सुरुमा अब यत्रो मेहनतले अब काम गरेका छौँ, अब प्रड्युसरको पनि अब लगानी हुन्छ, सबै आर्टिस्टहरूको, अब सबै टिम अगाडि पछाडि बिहाइन्ड the scene अगाडि पनि सबैको मेहनत हुन्छ। त्यो चिजलाई चाहिँ अब हामीले सबैले दर्शकले रुचाउनु होला भन्ने आशा त हामी सबैले राखेका हुन्छौँ, त्यो रिजन हो सुरुमा। अनि मुभी त्यति नराम्रो पनि बनाएको छैन, हामीले हेऱ्यौँ त्यो अस्ति सेन्सर पास गर्दा हामीले हेऱ्यौँ अनि अलिकति कन्फिडेन्स आएको छ कि दर्शक चाहिँ बोर हुनुहुन्न, एन्टरटेनमेन्टको चाहिँ पुरा मजा लिनुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो आशा छ, त्यस कारणले चाहिँ हेरिदिनु होला।
ओके, सो इन्टरटेनमेन्टको मजा लिनको लागि होइन, एउटा सेकेन्डमा त्यो आयो।
हजुर।
सो सोनमजीलाई यो प्रश्न मैले सोधेँ भने तपाईँ त निर्माता पनि हुनुहुन्छ, तपाईँको दिमागमा त यो सिनेमा भिजन स्टार्टिङदेखिको नै छ होइन?
यस्तो छ हजुर, यस्तो छ, एकलव्य दर्शकले किन हेर्ने भन्दाखेरि एकलव्य हेरिसकेको पछि के पाउँछ भन्ने कुराहरू हुन्छ फर्स्ट अफ अल होइन। दर्शकले एज ठिक छ, उहाँ ओसिनजीले भनेको हामीहरूको जुन इन्भेस्टको कुराहरू त्यो चिज त छँदैछन् क्या, तर हाम्रो इन्भेस्ट परेको छ भन्दैमा उहाँहरूले आएर हेरिहाल्नुपर्छ भन्ने पनि छैन होइन। तर के छ भनेदेखि एकलव्य हेरिसकेपछि उहाँहरूले कस्तो खालको चाहिँ एउटा समाजलाई घटेको घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि कस्तो कस्तो खालको चाहिँ कुराहरू अप्नाउनुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ केही कुरा लिनको लागि पनि एकलव्य चलचित्र हेर्नुपर्ने कुराहरू हुन्छ। र जस्तो एकलव्य हेरिसकेको पछि उहाँहरूले आफ्नो घर फ्यामिलीको आफ्नो पारिवारिक कुराहरूमा भयो अथवा कुनै समाजमा चाहिँ आफू उहाँहरू प्रेजेन्ट हुने कुराहरू भयो, कस्तो खालको तरिकाले आफू प्रेजेन्ट हुने र समाजलाई जुन समाजमा कुन तरिकाले चाहिँ अगाडि बढ्ने र समाजलाई कसरी अगाडि बढाउने होइन, र आफ्नो घर फ्यामिलीमा पनि फर्स्ट अफ अल घर फ्यामिलीलाई कसरी लाने भन्ने कुराहरू र एउटा चाहिँ आफन्तमा माया मोहको कुराहरू भयो, एउटा चाहिँ आमा बुवाप्रतिको माया मोहको कुराहरू भयो, एउटा समाजमा गर्ने राम्रो सन्देश दिनुको लागि गर्ने कुराहरू भयो, इत्यादि कुराहरूलाई चाहिँ एउटा जुन चलचित्र एकलव्यले केही न केही अलिकति केही फरक पाटो तरिकाले इन्डिभिजुअल तरिकाले पनि देखाउन सकिन्छ फर्स्ट अफ अल होइन। र अर्को कुरा के छ भनेदेखि हरेक कुरा अहिले हत्या हिंसा इत्यादि दुनियाँ सारा भइराखेको छ, लुटपाट होइन, जति पनि झन् अझ बढ्दै गएको छ यो चिजले गर्दाखेरि। अब त्यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ, जस्तै नेपाल प्रहरीले चाहिँ कस्तो कस्तो खालको चाहिँ टेक्निकहरू अपनाउँछ त अपराधीलाई न्यूनीकरण गर्नको लागि भन्ने कुराहरू पनि जुन चलचित्र एकलव्यबाट केही न केही कुराहरू चाहिँ उहाँहरूले केही लिन सकिन्छ, एउटा सन्देशमूलकको हिसाबले पनि हेर्न सकियो चलचित्र। र उहाँहरूले एउटा समाजमा चाहिँ एउटा यो यस्तो खालको चलचित्र चाहिँ बनेको रहेछ, यो चलचित्रले गर्दाखेरि केही न केही चाहिँ हामीहरूले चाहिँ अलिकति सजग हुने चाहिँ पाइयो है भन्ने खालको चाहिँ महसुस पक्कै पनि गर्छ चलचित्र एकलव्य हेरिसकेपछि।
ओके, सो अब एकलव्यमा यो समाजप्रतिकै कथाहरूलाई परिवेशहरूलाई चाहिँ देखाइएको छ सर्टकटमा भन्दा गर्दाखेरि होइन।
एकदम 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 स्योर, हजुर, एकदम एकदम
सो अब यो एकलव्य चाहिँ तपाईँले निर्माण गर्ने सोच आयो, निर्माण पनि गर्नुभयो, धेरै यस्ता स्टोरीहरू पनि थिए होला नि त तपाईँको दिमागमा।
हजुर हजुर हजुर।
सो एकलव्य नै चाहिँ किन चाहिँ?
होइन, यस्तो थियो होइन, थियो चलचित्र योभन्दा अगाडि तिनवटा स्क्रिप्ट हेरिसकेपछि मात्रै एकलव्य चाहिँ फाइनल गरेको हामीले होइन। एकलव्य हेर्दाखेरि जुन स्टोरी वाइज हेर्दाखेरि यस्तो हुन्छ, एउटा इन्टरटेनमेन्ट पनि हो चलचित्र भनेको होइन। जति उहाँहरूलाई चाहिँ एउटा समाजलाई त्यो दिने एउटा सन्देश अलिक फरक भएको, जस्तै हामीले अहिले चाहिँ सर्टिफिकेटमा त पिजी सर्टिफिकेट पाएको छौँ होइन। त्यो चिजले किन भन्दा त्योभित्र एउटा इन्टरटेनमेन्ट पनि छन्, एउटा मारधाड पनि चाहियो त्यहाँनिर, रोमान्टिक पनि चाहियो होइन, रोनाधोना पनि चाहियो होइन, हरेक कुरा चाहिन्छ, कमेडी पनि चाहिन्छ। चलचित्र भए समग्रमा चाहिँ ओभरअलमा चाहिँ एउटा इन्टरटेनमेन्ट त छँदैछ चलचित्रले, तर त्यो इन्टरटेनमेन्टको बावजुद पनि उहाँहरूले चाहिँ एउटा केही समाजलाई चाहिँ केही सन्देश चाहिँ पाउँछ भन्ने चाहिँ हाम्रो एकदम पूर्ण विश्वास पनि छ चलचित्र एकलव्य।
चाहिन्छ। जस फिल्ममा
त्यो कारणले गर्दा पनि एकलव्यकै कथालाई चाहिँ हामीले चाहिँ छनौट गरेको।
ओके, झट्ट हामीले सुन्दाखेरि र कसैलाई फिल्म भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, दुई तिनवटा फाइट हुनैपर्छ, दुई चारवटा गाना हुनैपर्छ होइन, त्यसको अलावा रोना धोना र एक्टिङ त हुनैपर्छ।
हजुर हजुर।
सो यो सिनेमाभित्र चाहिँ फाइट कतिवटा छन्,
फाइट छ झन्डै 4-5 वटा फाइट होला।
कतिखेर मान्छे रुन्छन्?
इन्टरभल पछाडि हुन्छ, इन्टरभल पछाडि
रुन्छन्, हाँस्दा कतिखेर मान्छे हाँस्छन्?
हाँस्ने चाहिँ तपाईँको यस्तो छ, चलचित्रलाई हँसाउने कतिखेर भन्ने कुराहरू हुन्छ नि होइन। अब एउटा स्टोरी वाइज जाँदाखेरि अब स्टार्टमै हाँस्न सकिन्छ, जस समग्रमा इन्टरभल पछाडि चाहिँ एकदम सेन्टिमेन्ट नै हुन्छ दर्शकहरूलाई।
सकिन्छ त इन्टरटेन। भनेपछि सिनेमा दुई प्लटमा छ है, अगाडि मनोरञ्जनमा जान्छ, पछाडि अलिकति मान्छेलाई इमोसनली क्याच गर्दै जान्छ सिनेमाले होइन।
लगभग त्यो हिसाब जान्छ। एकदम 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 अवश्य।
सिनेमाको फ्याक्ट पनि त्यही नै हो। सिनेमाभित्र कतिवटा गीत छ तपाईँको?
दुईवटा हो सर।
दुईवटा गीत, दुईवटा गीत छ सिनेमा।
हजुर हजुर हजुर।
सो दुईवटा गीतमा दुवैजना आज मसँग स्टुडियोमा हुनुभएको दुवैजना हुनुहुन्छ कि फरक फरक हुनुहुन्छ?
हाम्रो उहाँ र म एउटा जुन अहिले मलाई बनायो किनमा उहाँ र म नै छु, अनि अर्को जुन ग्रुप सङ छ हाम्रो पूर्वै चल्ने रेल भन्ने, राम्रो एक्सन पनि छ त्यो गीतको होइन, त्यसमा उहाँ पनि हुनुहुन्छ अनि हाम्रो सन्ध्या भट्टराईजी हुनुहुन्छ।
ओके, उहाँ स्पेसल अपियरेन्समा सिनेमामा हुनुहुन्छ होइन?
हजुर, सन्ध्या भट्टराई।
ओके, सो भनेपछि दुईवटा गीत सिनेमाभित्र छन्।
हजुर।
गीत अलिक थोरै भएको जस्तो लागेन सिनेमामा?
होइन, त्यो ठिकै हो सर। अहिले त लगभग लगभग कतिपय सिनेमाहरूले त एउटा मात्रै गीत राख्ने, कुनै सिनेमा त गीतै नराख्ने पनि कन्डिसन आइसकेको छ होइन।
होइन, यस्तो गीत कम भयो भने घाटा चाहिँ नायिकाजीलाई हुन्छ र नि त होइन?
यस्तो छ। होइन, छैन, उहाँहरूलाई एकदम एकदम बिल्कुलै होइन। यो चलचित्रमा यस्तो छ, सबैले जति पनि जसले पनि जति जस्तो खालको क्यारेक्टर पाउनुभएको छ त्यो क्यारेक्टरलाई उहाँहरूले चाहिँ मैले मेरो विचारमा चाहिँ जुनसुकै आर्टिस्टले अथवा जुनसुकै कलाकारले पनि जुन जति लामो होस् अथवा 2 मिनट 5 मिनट होस् अथवा 1 घन्टा 2 घन्टा नै भए तापनि आफूले पाएको भूमिकालाई सही तरिकाले निर्वाह गर्न सक्यो भने त्यो रियल कलाकार हो भन्ने म चाहिँ सोच्छु। त्यो भएको कारणले गर्दाखेरि होइन
हो त सिंहजी, तपाईँले गर्नुभएको छ? उहाँले भन्दै गरेको।
होइन, उहाँको यस्तो छ, उहाँले पाएकोलाई उहाँले आफ्नो हिसाबले हामीलाई नै सर्टिफाई हुने हिसाबले काम गर्नुभएको छ होइन। अब जुन मेरो आफ्नो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ त्यो तरिकाले हेर्छु कि हेर्दाखेरि होइन।
ओके, सो ओसिनजीलाई चाहिँ सिनेमाभित्र अभिनय गर्नलाई मनपर्छ कि डान्स गर्न मनपर्छ कि द्वन्द्वका सिन मनपर्छ तपाईँलाई चाहिँ?
मलाई सबै मनपर्छ। बढी म आफै पनि अलिकति अग्रेसिभ पनि छु। जुन कुरा चाहिँ अब कुनै पनि कुरामा होस्, जहाँ पनि समाजमा जुनै पनि ठाउँमा चाहिँ अग्रेसिभ हुनुपर्ने बाध्यता पनि आउँछ कि सबै ठाउँमा हाँसेर मुस्कुराएर पनि हिँड्न सकिँदैन। नराम्रो चिज भएको देखिरहँदाखेरि चाहिँ काहीँ न काहीँ आफूले त्यो कुरामा चाहिँ आफ्नो मत पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई। काहीँ केही गलत भएछ भने आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै मलाई चाहिँ अब एनिमल्सहरू देखेर चाहिँ एकदमै धेरै माया लाग्छ कि मान्छेभन्दा। अब मान्छे त आफू सक्षम हुन्छ, आफ्नो लागि जे पनि गर्न, भोकलाई आफै पकाएर खान सक्छ।
सेल्फ डिपेन्ड भयो।
तर बाटोमा चाहिँ अब कुकुरहरू हिँडिरहेको हुन्छ, कोही घाउ खटेरा लाएर हिँडिरहेको हुन्छ कुकुर, मलाई माया लाग्छ, म रुन्छु नै, म एकदम इमोसनल पनि छु त्यो चिजमा चाहिँ, किनभने त्यो अशक्त छ कि त्यो जनावर आफैले केही खान सक्दैन। अब कतिपय त हामीले के देख्छौँ नि, मान्छेले कुट्छ पनि। म अस्ति राति साँझ स्कुटर चलाएर हिँड्दाखेरि एउटा मान्छेले छाताले कुकुरलाई पिटिरहेको थियो कि, मेरो आँखाबाट तरक्क आँसु झऱ्यो। मैले के भने, दाइ कुकुरलाई नपिट्नुहोस् न भने मैले। अझ जस्तो म अहिले पनि इमोसनल भइरहेको छु, थाहा छ ओभर रियाक्ट गरेर होला, तर एनिमल्सको विषयमा चाहिँ अलिकति सेन्सिटिभ छु कि अलिकति दुःख लागेको मान्छेलाई पनि मलाई हेर्दाखेरि मलाई अलिकति इमोसनल हुन्छ, तर त्यो एनिमल्सहरूको बारेमा यस्तो त्यो छ, त्यो ठाउँमा चाहिँ म अलिकति अग्रेसिभ हुन्छु, भित्र चाहिँ सेन्सिटिभ हुन्छु, तर मान्छेलाई गाली गर्दा चाहिँ दाइ तपाईँ त्यो कुकुरलाई नपिट्नुहोस्, त्यसको त केही गल्ती छैन नि, त्यसले त जानी बुझी के अरे जानी जानी त केही गल्ती गरे हुँदैन नि, एउटा बिचरा जनावर हो, भगवान्ले बनाएको एउटा क्रिएसन हो, त्यस्तो बिचरा निर्दोष चिजहरूलाई चाहिँ यसरी पिट्न यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो ठाउँमा चाहिँ म अलिक अग्रेसिभ हुन्छु, अनि त्यही भएर सिनेमामा मलाई अलिकति यस्तो खालको रोल चाहिँ अलिक बढी मनपर्छ।
ओके, मतलब एकलव्य रिलिज पछाडि तपाईँलाई कसरी चिन्ने? बोल्ड चिन्ने कि नर्मलाइज चिन्ने कि अलिकति इमोसनल क्यारेक्टर भनेर चिन्ने? सिनेमा एकलव्य हेरिसकेपछि कसरी चिन्छन्?
अलिकति मेरो फनी क्यारेक्टर पनि छ सुरुमा, अब फनी पनि पाउनुहुन्छ। म एकदमै अब त्यो एकदमै फनी नै भनेर मान्छे त छैन, तर अब त्यो क्यारेक्टरले चाहिँ त्यो चिज कथा बोकेको हुनाले चाहिँ अलिकति फनी क्यारेक्टरमा देख्न सक्नुहुन्छ। पछि चाहिँ अलिकति बोल्ड मेरो नेचर जुन हुन्छ त्यो अलिकति खुल्दै जान्छ, त्यो रूपमा पनि पाउनुहुन्छ दर्शकले चाहिँ मलाई।
ओके, सो सोनमजीसँग तपाईँको पक्कै पनि सिनहरू छ होइन, पेयरिङ सिन्सहरू छ, त्यो बिचमा भएका रमाइलो के गतिविधि सुनाउनु न।
हजुर। रमाइलो त रमाइलै भयो अब सबै कुरा।
तर त्यो रमाइलो चाहिँ सिनेमाभित्र लिङ्कअप हुनुपर्छ है। फेरि अहिले सुन्दै गर्दा तपाईँ हाम्रो दर्शक श्रोता साथीहरूले भोलि गएर होइन ओसिनजीले त इन्टरभ्यूमा त झुटो बोल्नुभयो त, यो सिन त कहीँ पनि छैन सिनेमाभित्र चाहिँ नहोस् होइन, त्यो सिनको क्रिएट हुँदै गर्दाखेरि त्यो माहौलमा भएको अलिकति रमाइलो पल सुन्न मन लाग्यो। के छ सोनमजीलाई याद छ कि क्या?
यस्तो छ, रमाइलो पल उहाँ र मेरो कमेडी त्यस्तो खालको अलिकति ऊभन्दा त्यस्तो त त्यति धेरै त छैन होइन। अलिकति हल्का लभ बिल्डअप के लभलाई बिल्डअप गराउनको लागि त उ गरिराखेको हुन्छ होइन, केही धेर थोर होइन।
ओके
तर त्यस्तो खासै भयङ्कर त्यस्तो उ छैन, सेन्टिमेन्ट चाहिँ बढी नै होला उहाँको र मेरो अलिकति होइन।
ओके, सेन्टिमेन्टको प्लटमा चाहिँ त्यो सेन्टिमेन्टको प्लटको सिन गर्दै गर्दाखेरि पनि रमाइलो त पक्कै भयो होला नि त, त्यो बेला त झन् बढी रमाइलो हुन्छ।
सेन्टिमेन्ट प्लटहरू चाहिँ अलिकति होला, तर त्यसलाई त्यो लभ बिल्डअप गराउन केही हुनसक्छ। हुन्छ, तर त्यति एकदम एकदम वाइडली त्यो थिएन कि यो रुमभित्र होइन, रुममा अफिसमा हुँदाखेरि होइन, त्यो अफिसको सिनमा चाहिँ एउटा अलिकति त्यही अलिकति छ केही बेर छ।
अफिसमा आउँदाखेरि
ओके, सो भनेपछि
अब सायद त्यो प्रोमोमा ऊ पनि के अरे डाइलग पनि होला होइन मेरो,
छ छ छ।
तपाईँको डाइलग छ, अब सुन्नै पऱ्यो त त्यसो भए।
त्यसको त्यो त्यो पनि
होइन, यहाँ त सुन्नै पऱ्यो त्यसो भए त।
ठिक छ। प्रोमोमा त्यो उहाँले उ गरिसकेपछि होइन के
सुरुवात भनिदिउँ त।
उहाँले क्यु दिनुपर्ने भने हुन्छ वेल।
बोलेर पर्खिनुहोस् म सम्झिन्छु।
ओके, तपाईँ पनि सम्झिँदै गर्नु, यस पछाडि तपाईँको पालो आउँछ है ओसेनजी।
ए यस्तो यस्तो छ क्यारे, यस्तो छ क्यारे, त्यो जुन कुरा मेरो मन र मस्तिष्कमा रहन्छ त्यो कुरा म जन्मभर भुल्ने छैन।
हस्।
यो मेरो गड गिफ्टेड क्यापेसिटी हो।
ओके, अब ओसेनजीको पालो।
मैले चाहिँ अब प्रीमा भन्नु पऱ्यो होइन, यो मैले के भनेपछि बल्ल उहाँले भन्नुहुन्छ। म धेरै कुरा बोल्छु, अब यति बोल्छु यति बोल्छु त्यो सिनमा। अब स्टार्ट गर्छु त। नमस्ते सर।
नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ रुबिना हो। सर मलाई हेर्नु न, म एकदम राम्री छु कि छैन? तपाईँको कम्पनीले चाहिँ एउटा मोडल खोजिरहेको थियो नि, त्यसको लागि चाहिँ म यहाँ अडिसन दिन आएको। सर मेरो प्लिज मेरो फोटोजहरू हेरिदिनुहोस् न प्लिज सर, प्लिज सर हेरिदिनुहोस् न। यो कस्तो लाग्यो, यो कस्तो लाग्यो हेर्नु न, हेर्नु यो स्कर्ट लगाएको छ, सर्ट्स पनि लगाएको छ, हेर्नु न कुन चाहिँमा चाहिँ म राम्री देखेको छु भन्नुहोस् न।
रुबिनाजी राम्रो छ।
सर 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 तपाईँको फेसबुक आइडी छ? फेसबुक आइडी छ?
नो नो, म केही पनि चलाउँदैन।
फेसबुक सर, इन्स्टाग्राम त पक्कै होला तपाईँको, इन्स्टाग्राम त पक्कै होला।
नो प्लिज, म केही पनि चलाउँदिनँ।
सर टिकटक चलाउनुहुन्छ? म मेरो एक्टिङ हेर्नुहोस् न, टिकटकमा मेरो एक्टिङ हेर्नुहोस्, यति फलोवर छ मेरो, हेर्नुहोस् न सर।
प्लिज रुबिनाजी तपाईँ चुप लाएर बस्नुहोस्।
सर 10,000 फलोवर छ, 10,000।
तपाईँलाई यति नो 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 होइन, यदि तपाईँलाई रुबिनाजी तपाईँलाई यदि कम्पनीले सिलेक्ट गरेछ भनेदेखि फेरि पनि काम गरौँला, किन आत्तिनुहुन्छ?
ओ my गड, सबजनाले मेरो सपना देख्नुहुन्छ होला। हजुर सर। सर तपाईँको नम्बर दिनुहोस् न मलाई, म अहिले सेभ गरिहाल्छु।
होइन
9849 कति हो सर भन्नुहोस् त सर।
रुबिनाजी, तपाईँलाई म बाहिर कम्पनीमा चाहिँ कम्पनी सेलेक्ट गरेको अब सुन्नुहोस्, पहिला तपाईँ पहिला मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्।
हजुर सर। सर मलाई नै राख्नुहोस् ल सर। सर तपाईँको यो प्रडक्टको लागि चाहिँ मोडल चाहिँ मलाई नै राख्नुहोस् ल सर प्लिज।
यदि कम्पनीले सिलेक्ट गरेछ भनेदेखि म तपाईँलाई बोलाउँछु अनि त्यसपछि काम गर्ने कुरा
सर मेरो हाइट हेर्नुहोस् न, मेरो खुट्टा हेर्नु भएको छ, यति 5 feet 8 inch छु सर म।
ओके, एनिवेज, सो भनेपछि तपाईँको इरिटेटिङ क्यारेक्टर रहेछ होइन, कसैले इरिटेट गर्यो भने
राम्ररी हुन्छ।
लाग्न सक्छ, कसैलाई माया जाग्न सक्छ, दुइटै हुनसक्छ।
ओके, रमाइलो लाग्यो। अब पक्कै पनि यो क्यारेक्टरलाई चाहिँ अझ कम्प्लिटली हेर्नको लागि 10 गते कुर्नै पर्छ, श्रावणको 10 गते होइन।
एकदम अभियसली हजुर,
वेल, तपाईँले डायलग बोल्दै गर्दाखेरि उहाँको एक्सप्रेसन त हेर्न लागेको थियो नै होइन, यतिखेरको माहौलमा बिहाइन्ड the scenes अब, र सँगसँगै टेक्निकल सपोर्टमा बस्ने साथै त्यो कुर्सी घुमाइ घुमाइ हाँसिरहेको थियो हाम्रो महेन्द्र पनि होइन। ओके, सो एनिवेज निकै रमाइलो रहेछ कि तपाईँको क्यारेक्टर वाइज चाहिँ होइन, यतिखेर सिनेमाको एउटा सिन नै हेरेको जस्तो भयो, एउटा सिनको एउटा सर्ट।
हजुर हजुर,
एनिवेज फेरि पनि कुराकानी गर्छु, कार्यक्रम लिन्छौँ थर्ड कमर्सियल ब्रेक। राइट, कार्यक्रम लिएको थर्ड कमर्सियल ब्रेक पश्चात फेरि पनि स्वागत छ। हामी अन्तिममा छौँ। सो सिनेमाभित्र दुईवटा गीत छ भन्ने कुरा सुन्नु। सिनेमा एकलव्य आउने 10 गतेबाट अर्थात् कमिङ फ्राइडेबाट रिलिज हुँदैछ। चलचित्रको लागि प्रमुख कलाकार नायक र नायिका हामीसँग हुनुहुन्छ। वेल, दुईजनालाई स्वागत म एकैछिनमा गर्छु, किनभने अब यो सिनेमाको दोस्रो गीत त सुन्ने बेला आइसकेको छ। पूर्वै चल्ने रेल छोटो समयमा निकै नै चर्चित भएको थियो चलचित्र एकलव्यबाट गीत अब तपाईँको लागि। ओके, पूर्वै चल्ने रेल, सोनमजी फेरि पनि स्वागत छ, अन्तिममा छौँ हामी।
धन्यवाद।
ओसेनजीलाई पनि स्वागत छ।
Thank you.
यो गीतको बारेमा अलिकति तारिफ गरिदिन, कसले गर्ने? गीत त छोटो सुन्यौँ तर मिठो लाग्यो, शब्द निकै नै राम्रो होइन, नेपाली लोकभाका पश्चिमी लोकभाकाहरूको शब्द चयन छ।
हजुर हजुर, यस्तो छ होइन, ठिक छ।
कसले तारिफ गर्ने गीतको बारेमा कि मै तारिफ गरिदिउँ?
अब हाम्रो चिज त अझ बेटर तपाईँले तारिफ गरेर झन् बेटर, अब तै पनि अब तपाईँले भनिहाल्नु, हामी नै गरिदिउँला होइन, हाम्रो गीत हो। त्यो भएको कारणले गर्दाखेरि यस्तो छ। अब यो गीत चाहिँ तपाईँको हाम्रो राजेन्द्र बजगाई भाइले चाहिँ शब्द सङ्गीत उहाँकै थियो होइन। त्यो भएको कारणले गर्दा जस्तै गाउनको लागि पनि म रामचन्द्र काफ्ले दाई अनि जुन रिजाल दिदी उहाँहरूलाई नै हामीले नै छनौट गरेर उहाँहरूले नै गाउने भने यो खालको यो प्याटर्न गीत उहाँहरूलाई एकदम सुट खाने पनि हो। त्यो भएको कारणले उहाँहरूलाई नै गाउन लगाइयो।
ओके, यो गीत त उहाँहरूलाई गाउनु नगाउनु, तर सिनेमाभित्रको सिचुएसनसँग हो कि कतैबाट होइन यस्ता गीत पनि चाहिन्छ, यो त धारिलो हतियार हो दर्शकलाई छुनको लागि भनेर हाल्नुभयो?
गीत पनि प्लस होइन, यो होइन कता कति त्यो पनि हुनसक्छ होइन। एक हिसाबले एउटा मेला हुन्छ होइन, त्यो मेलामा चाहिँ यो गीत बजिराखेको हुन्छ, यो मेलामा चाहिँ एउटा सिचुएसनले पनि त्यहीँनिर पुऱ्याएको एकदम।
ओके, भनेपछि कतैबाट आएको त होइन।
होइन होइन होइन, एकदम
अनि किनभने पछिल्लो समय चाहिँ सिनेमाभित्र एउटा गीत त चल्नै पर्छ, ट्रेलर आजकल बरु हेर्दैनन् होइन, गीत चाहिँ हेर्छन्, गीतबाटै सिनेमाको नाम थाहा पाइन्छ भनेर कतैबाट टपक ल्याएर ठाउँ न बेठाउँ सिचुएसन अनुसार चाहिँ ट्याक्क हालिदिने गरिन्छ।
हजुर हजुर
अनि यो होइन त्यस्तो।
ए त्यो होइन, यो त एकदम कथावस्तुले मागेको नै र ठ्याक्कै चाहेर नै भएर यो यस्तो हुन्छ। त्यस्तो खालको पनि गर्ने गरेको छ अहिले चाहिँ। के छ भने त्यो चाहिँ पछि राम्रो खालको गीत आउँदाखेरिमा सिनेमा सकिसकेपछि फेरि गर्नु खोजिराखेको हुन्छ, तर त्यो चाहिँ होइन। यसमा चाहिँ के छ भनेदेखि पहिला नै यो जुन स्क्रिप्टमा बस्दा बस्दा नै यो गीत तयारी बनाएर नै यो ठाउँमा यो गीत राख्ने भनेर प्लान बनाएर गरेको।
ओके,
त्यो भएको कारणले कथाले मागेर नै बसेको गीत हो यो।
यसमा को को हुनुहुन्छ फिचरिङ चाहिँ गीतमा?
गीतमा त जस्तै ओसिनजी, म अनि सन्ध्या भट्टराई।
ओके, ओसनजीबाट सुन्छु गीतको यो सुटिङको माहौलको तारिफ अलिकति कति दिन लाग्यो होइन, सुटिङको माहौल कस्तो भयो गीतको बेलामा कसो कुराहरू न।
गीतको बेलामा चाहिँ मलाई अलिकति रमाइलो पनि लाग्छ। गानामा अब यस्तो राम्रो गाना के अरे गीत गाउनु भएको छ हाम्रो दुवैजना सिङ्गरहरूले, त्यो गुनगुनाउन पनि एउटा मजा छ। यो तपाईँले पनि भनिहाल्नुभयो कति राम्रो गीत छ हाम्रो चाहिँ, मलाई पनि एकदम राम्रो लागेको थियो यो पूर्वै चल्ने रेल हाम्रो गीत चाहिँ। मेरो चाहिँ धेरै दिन लागेन, मलाई चाहिँ एक दिन मात्र लाग्यो कि 1 घन्टा जति लाग्यो होला मेरो सुटिङमा। मेरो सर्ट छ नि त, अनि कतै कता म देखिन्छु, त्यो बाहेक डान्समा चाहिँ 1 घन्टा जतिमा सकेर ऊ भएको। तर जति गरेँ मलाई एकदम रमाइलो लाग्यो, नाच्न पनि अब गुनगुनाएर बस्न पनि।
सो भनेपछि त्यो मेलाको माहौलमा तपाईँ कतैबाट आइपुग्नुहुन्छ?
हजुर।
होइन?
हजुर।
अनि अन्तिम अन्तिममा छौँ हामी। अब 10 गते, आउने 10 गतेबाट त सिनेमा प्रदर्शनमा आउँदैछ होइन, के छ, कसरी सिनेमा प्रदर्शनमा आउँदैछ, देशभरका कतिवटा हलहरूमा अथवा के छ, कहाँ कसरी सिनेमा लाग्दैछ यो चाहिँ?
यस्तो छ, अब भ्यालीमा अब जति पनि हलहरू छ प्रायः हलहरूमा लाग्छ नै होइन, अनि भ्याली बाहिर पूर्व पश्चिम प्रायः ठाउँमा सबै ठाउँमा लाग्छ।
अलमोस्ट कतिवटा सिनेमा घरहरू यसले पाउँछ?
अलमोस्टमा त अब होला 40-50 वटा जति त भेट्यो होला।
भेटिन्छ। ओके, सो अब कमर्सियल्ली चाहिँ सिनेमा यो 40-50 वटा सिनेमा हलबाट चाहिँ कमर्सियल्ली सिनेमा रिलिज भएपछि तपाईँ लगानीबाट सेफ हुनुहुन्छ कि हुनुहुन्न?
यो त मैले भन्नै मिलेन नि होइन, म लगानी 100% सेफ हुन्छु भन्ने कुरै भएन नि, उहाँ त यो दर्शकको हातमा छ।
ओके, सो यही नै सोध्नु खोजेँ, नेपालमा मात्र व्यावसायिक रिलिज गरेर सिनेमाबाट बेनिफिट्स त परै छाडौँ, लगानी रिकभरसम्म पनि हुन सकिँदैन होइन। सो विदेशमा के छ तपाईँको टार्गेटहरू सिनेमाको?
अब अहिले
त्यो डेटमा विदेशमा रहेकाले नै हेर्न पाउँछन् कि के छ?
होइन, अहिले त अब तत्कालै मैले विदेशमा खासै त्यति उ गर्नु पाएको छैन। अब सायद समय मिलेसम्म फेरि एक दुई दिन कुरा त भइराखेको छ, एक दुई दिनमा त्यो कुराहरू हुन्छन्। तर विदेशमा नि एकैसाथ यसरी प्रदर्शन हुने भन्ने कुरा चाहिँ होइन। अहिले नेपालमा जति छ जुन भ्याली बाहिर र भ्यालीमा चाहिँ रिलिज हुने कुरा छँदैछ, जुन देश बाहिर आउट अफ कन्ट्रीमा चाहिँ पछि नै कुरा हुन्छ। एक दुई दिन कुरा फिक्स भयो भने हुन पनि सक्छ, तर यही दिन यही शुक्रबारै चाहिँ हुँदैन बाहिरतिर।
ओके, सो ओसिनजीतर्फ फर्किन्छु फेरि म। शब्द रिलिजमा आयो, कमर्सियल रूपमा शब्दले त्यस्तो विधि कमर्सियल हिट पाउन सकेन होइन, लगानी रिकभरको नजिक पनि त्यति पुग्न सकेन। त्यतिखेर फिङ्गर क्रस पनि गर्नुभएको थियो होला होइन। अब त त्यसको अलिकति समय पछाडि सिनेमा आउँदैछ, लगभग अराउन्ड 2-3 इयर्स होइन पछाडि।
हजुर, 2।
कतिको फिङ्गर क्रस भइरहेछ, कतिको मन ढुकढुक भइरहेछ, के छ?
ढुकढुकी पहिला पनि थियो, अहिले पनि छ। किनभने अब हामीले त आफ्नो सकाउनु पर्ने हाम्रो आफ्नो जुन दायित्व छ त्यो हामीले निभाउँछौँ होइन। हामीले अब राम्रो फिल्म बनाएर होस् कि राम्रो एक्टिङ गरेर होस् कि अब हाम्रो दायित्व चाहिँ त्यति छ। अब दर्शकहरूले चाहिँ हामीलाई अब कसरी रुचाउनुहुन्छ त्यो चाहिँ अब दाइले भने जस्तै होइन, अब दर्शकले नै गर्ने हो कि सबै कुरा, चमत्कार नै दर्शकले गरिदिने हो, हलमा भरिने पनि उहाँको कारणले, सबै कुरा उहाँको कारण। अब हाम्रो काम चाहिँ दायित्व चाहिँ अब सिनेमा चाहिँ राम्रो बनाउने हुन्छ। अब दर्शकले हामीलाई माया गर्ने, त्यो अब मन पराउने, हल प्याक हुने चाहिँ अब सबै दर्शककै नै हातमा छ।
हातमा छ। सो तपाईँले तपाईँको शब्द भन्ने सिनेमा राम्रो हुँदाहुँदै पनि कमर्सियली पनि त्यति हिट हुन सकेन होइन?
हजुर, अलिकति आर्ट मुभी टाइपको भएको हुनाले होला। त गाना चाहिँ हिट गयो, तर
यो कमर्सियल टाइपको चाहिँ यो चाहिँ हिट हुने भन्ने कुरामा विश्वस्त हुनुहुन्छ त्यसो भए?
विश्वस्त अब थाहै छैन, अब हामीलाई त हेऱ्यौँ, मुभी हेऱ्यौँ, हामीलाई त राम्रो लाग्यो। अब दर्शकले पक्कै पनि हेर्नुभयो भने चाहिँ छि त भन्नुहुन्न होला जस्तो लाग्छ मलाई।
Okay, wish you all the very best.
हस्, thank you so much.
तपाईँलाई मैले घुमाई घुमाई सोधेको क्वेसन नै कारण पनि त्यही नै हो होइन, दर्शक चाहिँ बोरिङ नहौँ अहिलेको, किनभने पछिल्लो सिनेमा एउटै ट्रेन्डका सिनेमाहरू कति हाँस्ने कति हाँस्ने बिचमा हाम्रो आफ्नै समाजमा देखेको घटनाहरूलाई हाम्रो आँखा अगाडि भयो भने त्योबाट पनि केही अवेर हुन सकिन्छ है होइन, किनभने सिनेमा भन्ने कुरा इन्टरटेन सँगसँगै एउटा इन्फर्मेसन पनि लिने ठाउँ हो होइन। अनि अन्तिममा 1 मिनटको समय सोनमजीलाई मैले दिएँ, तपाईँको मेरो श्रोता साथीले र तपाईँको दर्शकहरूलाई के भन्न चाहन्छ अन्तिमको 1 मिनट समय तपाईँले?
अन्तिममा के भन्न चाहन्छु भनेदेखि जुन यही साउन 10 गते होइन, म आफूले अभिनय गरेको र म आफूले निर्माण गरेको चलचित्र एकलव्य रिलिज हुँदैछ। यहाँहरूको नजिकको हलमा गएर अवश्य पनि हेरिदिनु होला र यदि राम्रो बनेको छ, राम्रो तपाईँहरूलाई मन पर्यो मैले गरेको काम र मैले बनाएको चलचित्र राम्रो लाग्यो भनेदेखि फेरि पनि अर्को चलचित्र बनाउने उत्साह दिनुहोस् र मलाई अर्कोचोटि पनि अभिनय गर्ने मौका दिनुहोस् र इभन केही गरी मेरो चलचित्र केही कमी कमजोरी भयो भने यहाँहरूले मलाई सुधार्ने मौका दिनु होला भन्न चाहन्छु। अवश्य पनि यहाँहरूको नजिकको हलमा गएर एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।